अहिलेको राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने गरी पार्टीको आन्तरिक सङ्कटलाई सहमतिको आधारमा कसरी सम्बोधन र समाधान गर्ने भन्ने बारेमा दुई अध्यक्ष कमरेडहरू र विभिन्न कमरेडहरूको बीचमा गृहकार्य भइरहेको र सचिवालयले त्यसबारेमा अझै छलफल गरेर पार्टी एकतालाई रक्षा र सुदृढ गर्ने र आजको नेपाली समाजको आवश्यकतालाई सम्बोधन गर्न जनताले जो जनादेश दिएको छ त्यो जनादेश अनुसार नै काम गर्ने गरी पार्टीको सङ्कट निवारण गर्न अझै थप छलफल गर्ने निष्कर्ष निकालेको र त्यो छलफल जारी छ र भोलि पूर्वनिर्धारित स्थायी कमिटीको बैठक त्यही समयमा बस्ने कुरा पनि कायमै छ। कुनै विषय औपचारिक प्रस्ताव बनेको थिएन। पार्टीमा छलफलका क्रममा पार्टीका विभिन्न नेता कमरेडहरूले के गरेर आजको सङ्कट समाधान गर्न र हाम्रो जिम्मेवारी पुरा गर्न सकिन्छ भन्ने बारेमा विभिन्न विचारहरू प्रस्तुत गर्नुभएको थियो। त्यो प्रस्तावहरू आफ्नो ठाउँमा छँदैछ। त्यो विचारहरू प्रस्ताव बनिसकेको अवस्था र निर्णयार्थ प्रस्तुत भएको अवस्था होइन। तैपनि ती स्थायी कमिटीमा र पार्टीमा देखा परेका विभिन्न विचारहरूलाई पनि सम्बोधन गर्ने गरी कसरी समाधान निकाल्न सकिन्छ, सहमतिका आधारमा सम्बोधन गरौँ, निकास निकालौँ भन्ने छलफल जारी छ। अहिलेको पार्टीको समस्या र सङ्कटलाई सहमतिको आधारमा निकास दिएर पार्टी एकताको पनि रक्षा गर्ने, राष्ट्र र जनताले हामीलाई दिएको जिम्मेवारी पनि पुरा गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति गृहकार्य भएको छ। अझै यो सचिवालयले पनि।